सम्माननीय सभामुख महोदय, जलविद्युतको धनी देश भएर पनि देशैभरि ग्यासको अभाव हुनु र सांसदलाई ग्यासको व्यवस्थाका लागि बारम्बार फोन आउनु विडम्बना हो। समस्या ग्यासको होइन। 95% नेपाली भान्सालाई आयातित ग्यास, दाउरा र गुइठाबाट मुक्त गरी स्वच्छ विद्युतीय भान्सातर्फ लैजाने ऊर्जा तथा जलस्रोत नीति, कानुन र सोचको अभाव हो। 1 केजी दाउराले 4 युनिट, गुइठाले 3 युनिट, ग्यासले 12 युनिट बिजुली बराबर ऊर्जा दिन्छ। वन जोगाउने र वातावरण बचाउन विद्युत नै ग्यास, दाउरा, गुइठा जस्ता परम्परागत ऊर्जाको विकल्प हो, तर विडम्बना, वन तथा वातावरण ऐनले त्यसको तगारो बनेको छ। भान्सा मात्र विद्युतीय बनाउँदा वार्षिक 12 अर्बको वन र काठ जोगिन्छ, 60 अर्बको ग्यास आयात रोकिन्छ, 3.5 लाख टन गुइठा नबाल्दा 2 अर्बको जैविक मल उग्रिन्छ। बिहान बेलुकीको समयमा सैद्धान्तिक रूपमा 12,000 मेगावाट र व्यवहारिक रूपमा 6,000 मेगावाट बिजुली खपत बढ्छ। रुख काट्न नदिएर ढिला गरेर जति वातावरण जोगाइन्छ त्योभन्दा सयौँ गुणा बढी पुस्तौँ पुस्तासम्मको लागि वन र वातावरण जोगाउँछ। स्रोत छ, प्रविधि छ, जनशक्ति छ, निजी क्षेत्र तयार पनि छ। अभाव केवल स्पष्ट ऊर्जा दृष्टि, ठोस योजना र प्रभावकारी कार्यान्वयनको छ। 10 वर्षमा 30,000 मेगावाट उत्पादन र प्रति व्यक्ति 1500 युनिट खपतको लक्ष्य हासिल गर्न स्पष्ट रोडम्याप 4 महिनासम्म तयार हुन नसक्नुले समस्या इच्छा शक्ति र नेतृत्वको हो भन्ने प्रष्ट हुन्छ। ऊर्जा विकासलाई राष्ट्रिय अभियान बनाउँदै वन, जग्गा र प्रक्रियागत अवरोध हटाई ऊर्जा विकास दशक र सनसेट ऐन मार्फत समृद्धिको बाटो खोलौँ। जलविद्युत बग्ने देशमा नेपालीले पसिना बगाएर कमाएको पैसा विदेशी इन्धन किन्न होइन, आफ्नै बिजुली।